हेलो साथीहरू, नमस्कार। सम्पूर्णमा के छ खबर? सन्चै आराम हुनुहुन्छ? आज धेरै पछि एउटा ब्लग आउँदैछ। हेलो गाइज, खै त अब हामी छोरो अनि म अनि मेरो बुढी भएर डुल्नलाई जाँदैछौँ माथितिर। माथितिरको सिनहरू हेर्नु सर बाटोमा 3 ग्रुप 6 ग्रुप भन्छ माथि चाहिँ। अझै माथि गयो भने चेपाङ गाउँ हो, त्यतातिर त अझै धेरै माथि छ। त्यतिर सर घुमेर आउनु पऱ्यो। ल गाइज, अब बाटोमा हेर्दै जाने। ल ल साथीहरू, अब हामी यहाँबाट लाग्दै माथितिरको यात्रा। बुढी, म, कान्छो छोरो अनि हामी चाहिँ अब गएर आइहाल्छौँ।
Guys.
ल गाइस, बुढी म पनि रेडी जानको लागि। ल साथीहरू, अब चाहिँ हामी हिँड्न लागेको बाँकी चाहिँ। ल साथीहरू, अब हामी घरबाट घुम्नको लागि निक्लियो बुढाबुढी र कान्छो छोरो भएर। अब भर्खर मौसम चेन्ज हुँदैछ, गर्मी लाग्न लागेको छ, तर चिसो चिसो पनि छ। माथितिर अझै चिसो बढ्छ। ल अब हामी यहाँदेखि लागियो। साथीहरू, यो बाटो देख्न सक्नुहुन्छ। हामी यहाँ माथि पानी ट्याङ्की हुँदै लागिएको छ घुम्नको लागि। सर गाडीमा, मोटरसाइकल, गाडी त के भन्नु र, मोटरसाइकलमा Sir हेर्न सक्नुहुन्छ यो बाटो।
Motorcycle.
साइडमा मकैहरू भर्खर पुल्केलेको छ, कोही मकैहरू सानो सानो छ। सर तपाईँहरू माथिदेखि यो डाँडोमा पुगेर आउँदैछौँ हामी सर लाएर। अब यहाँ अगाडि तपाईँले देखेको यो मन्दिर हो, यो ठ्याक्क चोकनिरै मन्दिर पर्छ यहाँ। यसरी हामी सर हिँड्दै गर्दै बुढाबुढी कान्छो छोरो भएर यसो जाउँ न त माथितिरको हावा खाना भन्दै निक्लेको साथीहरू। अब यो बाटोबाट अब हामी टक्क सिधा हिँडिसकेपछि माथि पुगिन्छ।
बाबा,
हजुर, तिम्रो चस्मा फुट्यो नि सानो। ल भोलि ए नयाँ किन्ने ल। अनि साथीहरू, अब हामी यहाँदेखि केही समयको यात्रापछि माथि निक्लिँदैछौँ। यतातिरको बाटो पनि नाली काट्नको लागि टक्क बनाउँदैछ सर। यहाँदेखि अब हामी भित्र हुँदै टक्क माथि निक्लिसकेपछि अनि हिँड्दै गर्दै गर्दा बाटोमा फेरि नयाँ दृश्य देखेँ। के रहेछ त भनेको त मकै सुकाएको रहेछ बाटोभरि। अनि यो बाटोमा मकै सुकाएको साइड साइडबाट हिँड्दै गर्दा हामी अहिले पम्फा खोलानिरको पुलमा आइपुगेका छौँ। माथि हेर्न सक्नुहुन्छ, यो पुरै मकै हो। अनि अगाडि देखेको दृश्य पम्फा खोला पुल हो। यो बाँकी फिनिसिङ हुन बाँकी नै छ अगाडि पछाडि, बिचमा चाहिँ यात्राको लागि खोलिरहेको छ। हामीहरू यो पुल तरेर जाँदैछौँ, देख्न सक्नुहुन्छ राम्रो बनाएको छ। सर हामी अहिले यसरी गर्दैछौँ माथितिर। यताबाट हामी लेफ्ट लिएर जाँदैछौँ। यहाँनिर गुम्बा छ। अनि हामी हिँड्दै गर्दै गर्दाखेरि अब बाटोमा त पुरै मकै पो सुकाएको रहेछ ढलान बाटोमा। अनि ल हेर्नुहोस्, फर्साद परेन। अब के गर्ने त भनिसकेपछि बुढी माउलाई ल तिमी चाहिँ झर लड्ला फेरि मकैको गेडाहरूले, भिडियो बनाऊ भनेर सर फेरि म चाहिँ र कान्छो छोरो मकै मकै ल हेर्नुहोस्। अनि त्यसपछि छोरो र म माथि आएर पर्खेर बस्यो। अनि कान्छी पनि हिँड्दै हिँड्दै आयो त्यसपछि भेटिसकेपछि। अनि अब यहाँबाट हामी माथितिरको यात्रामा लाग्दै। ल साथीहरू, हेर्न सक्नुहुन्छ, अब हामी यतातिरको सिन देखाउँदै यो पुरै मकैहरू भर्खर भर्खर निकाल्दै हुनुहुन्छ। अनि यो बाटोमा पुरै मकै सुकाउनु भएको। अब घाम लागेको छ नि त धेरै दिनपछि, त्यसले गर्दाखेरि यसरी यहाँनिर मकै सुकाएको देख्न सकिन्छ।
अनि त्यसपछि हामी लाग्यो फेरि, अनि मोबाइल ल कान्छी समाऊ भन्दै मोबाइल समाउनु दिएर भिडियो तिमीले गर म चाहिँ बाइक चलाउँछु भन्दै त्यसपछि सर हामी यहाँबाट माथितिरको यात्रामा निक्लिँदैछौँ। साथीहरू हेर्न सक्नुहुन्छ यो सिनहरू राम्रो छ घुम्नको लागि। सर जति माथि गयो त्यति चिसो चिसो मौसम हुन्छ, आनन्दै।
उता माथि
पसलहरू पनि देख्न सकिन्छ यहाँनिर। यहाँनिर एउटा चर्च पनि छ, तपाईँले देख्न सक्नुहुन्छ यो चर्च हो। यहाँ सबै जात जातिहरू मिलेर बस्नुभएको छ। यतातिर क्रिस्चियनहरू हुनुहुन्छ, गुरुङ, मगर अनि तामाङहरू सबै मिलेर बसेको समाजहरू छ यो। धेरै जस्तो तामाङ
बस्नुभएको छ। ल साथीहरू, अझ हामी यहाँबाट गाउँको सिन हेर्दै माथि सर्र जाँदैछौँ। देख्न सक्नुहुन्छ यो बाटोहरू, साइडका घरहरू। ल साथीहरू, अहिले हामी धेरै माथि नै आइसकेका छौँ। यो जङ्गल एरिया, पहाडै पहाड छ। तपाईँले हेर्न सक्नुहुन्छ यो पारी खोलाको किनारै किनारदेखि अलि माथितिरको बाटो छ यो। हामी यसरी सर्र हिँडिरहेका छौँ। माथि माथि हिँडी, जति जति माथि माथि आयो त्यति त्यति चिसो चिसो मौसम छ। सानो बाबुलाई अगाडि राखेर हामी मजाले चिसो चिसो मौसममा घुम्न हिँडेका छौँ।
ल अहिले हामी सिक्स ग्रुपको धेरै माथि होइन, धेरै माथितिर आएका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ तल स्कुल छ। र अब हामी यहाँबाट फर्किने, अब धेरै माथि नजाऊँ, 2 बज्न लाग्यो, मिटिङको लागि जान छ। अब यहाँबाट घरतिर जाने, ल घर हुन्छ। ल अब हामी यहाँदेखि चाहिँ घरतिर फर्किन लागेको। आयो धेरै माथि आइयो आउन चाहिँ। ल साथीहरू, अब बाटोमा फर्किँदै गर्दाखेरि भ्यू चाहिँ हेर्नु, अर्को बाटो जान्छौँ फेरि।
ल साथीहरू, अब हामी यहाँबाट फर्किन लागेको। यहाँ माथिबाट हल्का यसो घुम्ने हो होइन। त्यसपछि यहाँदेखि अब हामी घरतिर लाग्दै, फेरि मिटिङ छ स्कुलमा। हजुर, अब खाने हाम्रो मिटिङ छ, त्यसले गर्दाखेरि तलै खाममा कान्छ जान पर्ने छ छिटो बैठकको लागि। त्यसले गर्दाखेरि हल्का यतातिर घुम्यो अनि फर्किन लाग्यो। हेलो,
फर्किँदै गर्दाको यो बाटोको दृश्य हो। भोलहरूले बिगारेको बाटो अनि खोल्साहरू, यसले गर्दाखेरि यो बाटो माटोहरू यस्तो छ, कच्ची बाटो। पहिला पहिला यो यतैसम्म पिच थियो के अरे, अहिले भोलहरू पहिरोहरू पुरानो हुँदै गइसकेपछि यस्तै देखिन्छ यो बाटो। ल हेर्नुहोस्, हामी यसरी फर्किँदैछौँ। फर्किँदाखेरि चाहिँ हामी अर्को बाटो आएको हो। यो चाहिँ अलि उकालो नै छ बाटो, अहिले देख्दा पो समय जस्तो देखिएको छ क्यामेरामा, तर उकालै छ बाटो चाहिँ, तान्न पनि गाह्रो गाह्रो पर्ने खाले उकालो छ। ल
ल साथीहरू, यहाँबाट हामी अघि आएको बाटो चाहिँ त्यताबाट हो, हेर्न सक्नुहुन्छ। ल जैविक विविध संरक्षण अरे, यहाँ चाहिँ विविधताको संरक्षण गरौँ भनेर टक्क यो जङ्गल एरिया छ। यसमा चाहिँ सालको रुखहरू धेरै छ, सालका पातहरू। ओह्रालो बाटोमा सर त्यहाँनिरको बाटो चाहिँ बनेको थिएन, अहिले चाहिँ कच्ची नै थियो। खोलानिर चाहिँ कस्तो छ खै, मैले चाहिँ धेरै पछि आएको छु यतातिर पनि देखेको छैन। यस्तै रहेछ बाटो चाहिँ।
ल साथीहरू, अहिले हामी पारी 6 ग्रुपबाट आएर त्यो 6 ग्रुप हो देख्न सक्नुहुन्छ। आउने बेलामा चाहिँ 6 ग्रुप हुँदै आएर अहिले फर्किने क्रममा चाहिँ हामी अहिले यो 3 ग्रुपको बाटो फर्किँदैछौँ। यो ओह्रालो बाटो गइयो भने हामी 3 ग्रुपको बाटोबाट घरतिर जाँदै।
बिचमा राखिदिएँ हावाले हान्छ कि भनेर, त्यसपछि अगाडि बस्छु भनेर अनि फेरि यसलाई अगाडि राख्दैछु। ल साथीहरू, अब यहाँ जाँदै। ल अप्ठ्यारो भयो भने म छैन, त्यसरी गर। ल बस कान्छी, ल अब बस तिमी। यहाँदेखि अब हामी जाँदै, कान्छो अगाडि पनि बसिसक्यो, पछाडिबाट उ गर्छ भनेर हल्लिया हो तिमी। त्यसरी हल्लिँदा त तिमी कति किलो छेउ भन्ने थाहा नि तिमीलाई। 40को दुईटा त हो नि। त्यसपछि यो च्यान डाँडा होइन, मान्छेहरू गाड्ने ठाउँ यतातिर देख्यो। हजुर हजुर, देख्यो। तमु गुरुङको भनेर लेखेकै छ त्यहाँनिर, हेर्न सक्नुहुन्छ। त्यहाँनिर तमु गुरुङहरूको समाधि स्थल, यहाँ मान्छे गाड्ने ठाउँ माथितिर जलाउने हो, यतातिर छ।
ल साथीहरू, यात्रा गर्दै गर्दा अहिले हामी घरको नजिक नजिक आइपुगेका छौँ। अबको केही समयमा हामी घर पुगिन्छ।
ल अहिले हामी यो बडरा साइडतिर आएको छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। यो हाम्रै वडा पर्यो होइन, बडराको वडा। अहिले म बस्ने पनि यो वडा एउटै एरियामै पर्छ, तल मेरो चाहिँ तल नै पर्यो, तर बडरा चाहिँ एउटै पर्छ। यो अहिले यतातिरको चाहिँ सबै यो मकैको, अब मकै गरेर त्यो नयाँ यतापट्टिको घर नयाँ छ नि, अनि ऊ भएको भएर सिजन भएको भएर सबै अहिले मकै बनाउँदै सुकाउँदै यो बेच्दै गर्छन्, त्यसपछि चाहिँ धान रोप्छन्। त्यो भएर अहिले बाटाबाट जताततै पनि तपाईँले मकै सुकाएको देख्नुहुन्छ भित्री बाटोहरूमा। अब यो पानी ट्याङ्की, यो हाम्रो पानी ट्याङ्की हाम्रै घर जान्छ त्यो पानी ट्याङ्की। अब यहाँदेखि हाम्रो तल वीरेन्द्रनगर तल कहाँ कहाँ पुगेछ, तर यही पानी हो हामीले खाने पनि। यो बाटोबाट टक्क अब हाम्रै नजिकै अब हाम्रो गर्न सक्नुहुन्छ। आउँदैछ गणेश मन्दिर, ठ्याक्क चौकको बाटोनिर छ यो गणेश मन्दिर देख्न सक्नुहुन्छ। यहाँदेखि मेरो घर पनि नजिकै पर्छ।
ल यो भित्री बाटोबाट अलिक छिटो पुग्नको लागि चाहिँ हामी कच्ची बाटो भित्री बाटो लिएर जाँदैछौँ यहाँदेखि। ल साथीहरू, अब हामी घरमा आइपुग्ने बेला भइसकेको छ, नजिकै छौँ। बाबु चाहिँ सुतेको छ अगाडि।
अगाडि राखेर लिएर आएको, उही निदायो बाबु चाहिँ। ठिकै छ, अब नजिकै आइपुगेछौँ हामी। ल साथीहरू, फाइनली हामी घर आइपुगियो। तपाईँले देख्न सक्नुहुन्छ यो घर। अहिले घरमा आइपुग्यौँ। बाबु पनि जाग्यो, सुतिरहेको थियो।
ल साथीहरू, माथितिर घुमेर हामी सबै गरेर आइयो। अब रमाइलो भयो जाडोको बेलामा। ल जाऊ न, माग न माग, लगे जाऊ। अनि त्यसपछि अब चाहिँ ल साथीहरू, एकछिनपछि मिटिङ जान भन्दै अब मेरो भ्लग यहीँ अन्त्य गर्छु। Bye bye.